नमस्कार, म अनुप रामुदामु, प्रवक्ता खरसाङ महकुमा समिति, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा। आज धेरै समयको अन्तराल पश्चात हजुरहरू समक्ष यसरी भिडियो मार्फत आइरहेको छु र विशेष गरेर अब हामी 2026 को विधानसभा चुनावको नजिक आइसकेका छौँ। पहाडमा विभिन्न राजनीतिक दलहरूले आफ्नो कसरत सुरु गरिसकेको छ। यसरी नै यहाँ अब झुटको राजनीति गरी जनतालाई दिग्भ्रमित बनाएर भोट बजारमा आफ्नो निलामीको निम्ति, जनताको भोटलाई निलामी गर्नको निम्ति यस्ता धेरै तत्त्वहरू रगरगी हुन पनि थालिसकेका छन्। र यस्तै सन्दर्भमा एउटा भिडियो मार्फत मैले जाने, भिडियो मार्फत सुन्न पाएँ, केस पाकेको भए तापनि बुद्धि पाकेको छैन भन्ने हाम्रा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका एकजना नेतृत्वलाई अति आदरणीय माननीय विधायकज्यूले भन्नुभएको रहेछ। अब विधायकज्यूको नाम मैले भनिरहनु पर्दैन, उहाँ एउटा परिचित, चिरपरिचित विधायक हुनुहुन्छ। मौरी खाएर, कहिले घाँसको भारी बोकेर त कहिले बाँदर जस्तो उफ्रेर नाचेर उहाँले आफ्नो परिचय पहिल्यैबाट दिइसक्नु भएको छ जनतालाई। र उहाँले केस पाके पनि बुद्धि पाएको छैन रहेछ, हामीले पकाएको खिरमा हाम्रो भान्साघरमा हेर्ने अधिकार छैन भन्दै भन्नुभएको रहेछ। र विशेष गरेर म उहाँलाई भन्न चाहन्छु, तपाईँ अहिले पनि दिल्लीको भान्साघरको दैलोमा रुँगेर बस्नु भइरहेको रहेछ, तर तपाईँलाई थाहा छैन दिल्लीको भान्साघरको चुलो पनि सेलाइसक्यो, त्यहाँको डेक्ची कराई पनि सेलाइसकेको अवस्था छ। किनभने इन्टरलोकेटर पहाडमा पठाउनुको अर्थ नै त्यही हो। र पहिलो कुरो त तपाईँलाई त लाज हुनुपर्ने हो, किनभने तपाईँलाई जनताको प्रतिनिधि भएर तपाईँ गइसकेको व्यक्तिले पनि दिल्लीमा गएर आफ्नो घटक दललाई तपाईँले बुझाउनु सक्नुभएको रहेन रहेछ। यहाँको जनताको माग के हो, यहाँको जनताको आकाङ्क्षा के हो भन्ने कुरो त तपाईँले अहिले पनि बुझाउनु सक्नुभएको रहेन रहेछ। त्यही कारण यहाँ इन्टरलोकेटर पठाइएको हो। तपाईँहरूको त कामै रहेन रहेछ, किनभने कुनै पनि क्षेत्रबाट एउटा विधायक सांसदलाई पठाइन्छ भने त्यस क्षेत्रको भौगोलिक, आर्थिक, सामाजिक, त्यस क्षेत्रको जनताको आकाङ्क्षा के छ, कसो छ भनेर सरकार समक्ष पुर्याउने तपाईँहरूको दायित्व हो। तर तपाईँहरूले त त्यो पनि पुर्याउनु भएको रहेन रहेछ। र तपाईँ भन्नुहुन्छ खिर पाक्दैछ भनेर। खिर चाहिँ के को लागि पाक्दैछ त्यो चाहिँ हामीलाई थाहा छैन। म जहाँसम्म मलाई लाग्छ खिर चाहिँ अब भोट आयो, भोट आएपछि त्यही खिरको नाम गरेर अलिअलि आफ्नो गोजी तातो बनाएर यहाँ आएर जनतालाई भ्रमित पारेर भोट बटुल्ने कामको निम्ति चाहिँ तपाईँहरूलाई खिर पाक्दैछ, खिर पाक्दैछ भन्दै झुक्काउँदै राखेको रहेछ। अब हेर्नुहोस्, जनतालाई यसरी झुट बोलेर भ्रममा राखेर जनतालाई लटाउने काम छोड्नुहोस्। तपाईँले जसलाई केस पाके पनि बुद्धि पाएको छैन भन्नुहुँदैछ, उहाँले जातिको निम्ति के गरे त, अहिलेसम्म के गरेको छ भनेर तपाईँले प्रश्न गर्नुहुन्छ भने तपाईँलाई जवाब एउटै मात्रै म दिन चाहन्छु, उहाँले जातिको निम्ति केही गरेको छन् भने उहाँले क्षेत्रीयतालाई बचाउनुको निम्ति आजसम्म क्षेत्रीय दललाई नेतृत्व गरेर हिँडिरहनु भएको छ। तपाईँहरू जस्तो आफ्नै दलको रेजिस्ट्रेसन पनि गुमाएर राष्ट्रिय दलको पछि पछि लागेर हिँडेका छैनन्, यो कुरो याद गर्नुहोस्। तपाईँहरूले के गर्नुभयो, आफ्नो विरासतमा पाएको दल जो चाहिँ एउटा आप्पाले छोडेर जानुभएको दल, त्यो दलको पञ्चीकरण पनि तपाईँहरूले हराइसक्यो। तपाईँहरू एउटा कुनै राजनीतिक दल सङ्गठन छैन अहिले, र त्यसलाई त बचाउनु सक्नु भएन। तपाईँ जातिलाई बचाउने काम, जातिलाई बचाउँछु भनेर तपाईँले ठुलो ठुलो कुरा हाँक्नुहुन्छ। हेर्नुहोस्, माइक पाउँदाखेरि जनतालाई एकछिनको लागि थप्पडीको लागि तपाईँले जनतालाई ढाँट्न पाउँदैन। अब तपाईँले सत्यको राजनीति गर्नुहोस्। दिल्लीमा कुनै खिर पाकेको छैन, यो सब जनतालाई थाहा भइसकेको छ। तपाईँहरूले भोटको निलामी गर्नुको निम्ति अब यस्ता उटपटाङ कुराहरू अनेक गर्नुहुन्छ र हामी चाहन्छौँ तपाईँहरू यसरी भोटको निम्ति जनतालाई दिग्भ्रमित नबनाउनुहोस्। र अन्तमा यति नै भन्न चाहन्छु, केस पनि पाकेकै हो र बुद्धि पनि पाकेको छ, कारण हामीले क्षेत्रीयतालाई बचाउनु अहिलेसम्म काम गरिरहेका छौँ र भविष्यमा पनि काम गर्नेछौँ। तपाईँहरू जस्तो राष्ट्रिय दलको पछाडि लागेर भोटको निलामी चाहिँ हामी कदापि गर्ने छैनौँ। धन्यवाद।